श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङले एकाबिहानै आज आफ्नो स्ट्याटस अपडेट गर्नुभएको छ, जसमा चाहिँ उहाँ लेख्नुहुन्छ कि नेपाली हो, मैले सदनमा उठाएको विषयहरू 1, 2, 3 लाई सरकारले लागू गर्नुपर्छ भनी सामाजिक दबाव सिर्जना गर्नुहोला। यदि देश चाहिन्छ भने, चाहिँदैन भने त भन्नु केही छैन, अरूको दास बनौ बसौँ भनेर उहाँले आफ्नो स्ट्याटस अपडेट गर्नुभएको छ। अब यसमा के भनियो त, 1, 2, 3 मा उहाँले सदनमा 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा बुँदागत रूपमा कुरा उठाउँदाखेरि के के कुरा उठाएको थियो उहाँकै शब्दमा सुनौ।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्याङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
यसको मतलब नम्बर 1, 1 नम्बर बुँदामा चाहिँ हामीले हाम्रो नेपाल राष्ट्रमा जुन एमसीसी लागू भएको छ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर भनेको छ।
2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु।
2 नम्बरमा भनेको छ कि सीमावर्ती क्षेत्रहरूमा सैन्य खटाउनुपर्छ र संयुक्त राष्ट्र सङ्घ जस्तो अन्तर्राष्ट्रिय शान्तिसँग सम्बन्धित संस्थामा गएर चाहिँ नेपालको चार किल्ला पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन क्षेत्रसम्म नेपाल फैलिएको छ भनेर यकिन बनाउनुपर्छ, यकिनका साथ ल्याउनुपर्छ, प्रमाणित गरेर ल्याउनुपर्छ, जुन चाहिँ राष्ट्रिय सुरक्षाको हिसाबले राम्रो मानिन्छ भन्ने भनाइ उहाँको दोस्रो बुँदामा देखिन्छ।
जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले दुई तिहाई नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ।
3 नम्बर बुँदामा चाहिँ उहाँले भन्नुभएको छ कि सरकारले अहिले जुन दुई तिहाईको नजिकको सरकार छ त्यो सरकारले संविधानलाई समेत संशोधन गर्न सकिने भएको कारणले यहाँ प्रत्यक्ष निर्वाचनबाट कार्यकारी राख्न पाउने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ 3 नम्बरको प्रस्ताव रहेछ। उहाँको यो प्रस्तावहरू के छ त? आफ्नो विचार कमेन्ट गर्नुहोला।